हेलो साथीहरू, सबैजनालाई स्वागत छ आज मेरो नयाँ भिडियोमा। आज चाहिँ म एउटा रेसिपीको भिडियो लिएर आइरहेको छु। आज चाहिँ मैले शनिबारको दिन चाहिँ बिदाको दिन समोसा बनाउन लागिरहेको छु साथीहरू। अनि म पनि त्यो भिडियो चाहिँ म तपाईँहरूसँग पनि सेयर गरौँ भनेर चाहिँ म भिडियो बनाउन लागिरहेको छु। आउनुहोस् है त, हामी सँगै मिलेर चाहिँ समोसा बनाऊँ है। समोसाको लागि मैले चाहिँ यो आलु यति चाहिँ आलु पखालेर राखिसकेँ साथीहरू। म चाहिँ यसलाई उसिन्न गइरहेको छु। आफ्नो आवश्यकता अनुसारले आलु उसिन्नु पर्नेछ।
हेलो साथीहरू, अब मैले चाहिँ आलु उसिन बसालिसकेँ। अब म चाहिँ समोसाको लागि पिठो मुछ्न गइरहेको छु। यसको लागि चाहिँ मैले 2 कप जति मैदा लिएको छु। आफ्नो आवश्यकता अनुसार मैदा लिन सक्नुहुन्छ। मैले अहिले चाहिँ यतिको मैदा लिएको छु। अब यसमा चाहिँ हामीले 1 चम्चा जति ज्वानो मिसाउँछौँ। अब यसमा आवश्यकता अनुसार नुन ठिकै हाल्नुपर्ने छ, किनभने तरकारीमा नै हामीले नुन हालेको हुन्छौँ। यो दुईटालाई चाहिँ मुछ्नुपर्नेछ। मलाई चाहिँ तरकारीहरूमा जेमा पनि ज्वानो हालेको मनपर्ने भएर मैले ज्वानो अलिकति बढी नै हालेको छु। तपाईँहरूले आफ्नो आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ, आफ्नो स्वाद अनुसार। यसपछि चाहिँ यसमा चाहिँ थोरै तेल हाल्नुपर्ने हुन्छ। तेलको सट्टा चाहिँ घिउ पनि हाल्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। मैले चाहिँ अहिले तेल मात्र हालेको छु। अब यसलाई राम्रोसँग मिक्स गरेर केही बेर चाहिँ मार्नुपर्ने हुन्छ। लगभग अब यो चाहिँ भइसक्यो। अब यसमा चाहिँ हामीले थोरै थोरै पानी हालेर यसलाई मुछ्दै जानुपर्ने हुन्छ। धेरै पानी हाल्दाखेरि चाहिँ यो गिलो हुन्छ। धेरै हामीलाई चाहिँ यो समोसाको लागि चाहिँ पिठो अलिकति साह्रो नै चाहिन्छ। धेरै गिलो पिठो भयो भने चाहिँ हामीले बेल्न अप्ठ्यारो हुने भएर यसमा चाहिँ थोरै थोरै पिठो पानी थोरै थोरै हाल्दै यसलाई चाहिँ बेल्नुपर्ने हुन्छ। म हजुरहरूलाई यो मुछ्दै गर्दा देखाउनेछु। यसमा चाहिँ थोरै थोरै पानी हाल्दै मुछ्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ मुछिरहेको छु, तपाईँहरूले पनि यस्तै गरी मुछ्न सक्नुहुन्छ। नुन चरेको त्यही माथि बेसार छ, मलाई धेरै नसताउ पेसर छ, सुन हो कि फलाम। नुन चरेको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर, सुन हो कि फलाम। चिनेनौ सुन हो कि फलाम, माया बोलाउँदै नलाम। हेलो साथीहरू, अब चाहिँ यतिको मैले चाहिँ पिठोको डल्लो बनाएर रेडी गरिसकेँ। अब यसलाई चाहिँ 10 देखि 15 मिनट 10 मिनट लगभग चाहिँ यसलाई चाहिँ हामीले केही बेर चाहिँ यतिकै राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। यता मैले आलु पनि उसिनेको आलु पनि काटिसकेँ। अब यो चाहिँ उसिरहरुन्जेल यसलाई चाहिँ केही समय म चाहिँ यसलाई छोपेर 5 मिनट जति यसमा राख्दैछु।
अब यो 5-10 मिनट यसलाई रेस्ट गर्न दिनुपर्नेछ साथीहरू। यो रेस्ट हुन्जेल चाहिँ म तरकारीको लागि चाहिने प्याज लसुनहरू काटेर रेडी गर्दैछु। त्यस पछाडि म फेरि पनि तपाईँहरूसँग भेट हुनेछु। केही बेरमा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु अगाडि के गर्दै जाने भनेर, मसँगै रहनुहोला।
फाइनली मैले आलु तासेर सकाइसकेँ साथीहरू। अब यो आलुलाई चाहिँ सानो सानो पिस बनाएर चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई गर्न गइरहेको छु। तपाईँहरूले नि यस्तै गरेर गर्नुहोला, एकदम सजिलो छ यो समोसा बनाउनलाई, एकचोटि अवश्य ट्राई गर्नुहोला भन्दै म चाहिँ अगाडि बढ्दैछु। मलाई चाहिँ एकदम मनपर्छ साथीहरू समोसा, त्यही भएर मैले चाहिँ घरमै बनाएर खाऊँ भनेर म बसेको ठाउँमा चाहिँ समोसा पाउँदा पनि पाउँदैन, त्यही भएर चाहिँ म आफै बनाएर खानु पर्यो भनेर म ट्राई गरिरहेको छु। तपाईँहरूले पनि अवश्य ट्राई गर्नुहोला। नमस्ते ढोक दिया, अरे नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। आलुलाई मिक्स गर्ने काम गरिसकेँ साथीहरू मैले। अब चाहिँ म समोसाका लागि तरकारी बनाउन गइरहेको छु, किनभने तरकारी नबनाएपछि समोसाको पिठो बेलेर मात्र नै काम हुँदैन। रोटी बेलेर मैले पिठोलाई चाहिँ केही बेर रेस्ट गर्न राखिसकेको छु अघि नै। अब पहिला तरकारी बनाए पछाडि अनि म समोसा कसरी बनाउने भनेर म तपाईँहरूलाई देखाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले तरकारीको लागि रेडी गरिसकेँ साथीहरू। अब म चाहिँ मैले ज्वानो र मेथी डढाइसकेँ। म यसमा प्याज राख्दैछु। यसलाई चाहिँ केही बेर पकाउनु पर्ने हुन्छ। साथीहरू मैले यसमा चाहिँ एउटा टमाटर पनि हालेको छु। टमाटर चाहिँ तपाईँको इच्छा हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। मैले चाहिँ एउटा टमाटर राखेँ। यसमा प्याज र टमाटर पाकिसक्यो। अब यसमा म मसलाहरू राख्न गइरहेको छु। बेसार र मसला चाहिँ मैले यसमै भोटुमै पकाइदिएँ। धेरै बेर गर्दा चाहिँ डढ्ने हुनाले म चाहिँ यसमा अघि बनाइराखेको आलु चाहिँ सबै यसमा हाल्न गइरहेको छु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ राम्रोसँग मिक्स गरिसके पछाडि यसमा चाहिँ हामीले अघि नुन राखेको छैनौँ, त्यही भएर चाहिँ म यसमा नुन राख्न गइरहेको छु। यसलाई धेरै बेर पकाइराख्नु पर्दैन साथीहरू, किनभने यसलाई हामीले अघि नै उसिनिसकेको छौँ। यसलाई केही बेर राम्रोसँग पकाएपछि हामी यसलाई सेलाउन दिनेछौँ। तरकारी सेलाउँदै गर्दा चाहिँ मैले अघि मुछिराखेको पिठोबाट चाहिँ म रोटी बेल्न लागिरहेको छु साथीहरू।